एभ्रिवान, नमस्ते, गुड आफ्टरनुन सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ, हजुरहरूले मेरो बाइक टाइटल एन्ड थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। अनि आजको दिन चाहिँ मैले प्लान्टहरू कुन कुन कलेक्ट गरेर आएको छु हजुरहरूलाई अभियसली देखाउने नै छु। सो हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ आजको दिन म यसरी सुरुवात गर्दैछु। अनि म चाहिँ भर्खर नुहाएर फ्रेस भएँ। एकदम धेरै गर्मी बढेको छ, हजुरलाई पनि थाहा नै छ। झापातिर उतातिर त अझै गर्मी ठाउँमा त झन् कति धेरै गर्मी होला, पाहाडमै त यति धेरै गर्मी छ, अब कुरै न। सो हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ अनि मलाई चाहिँ प्लान्टहरूको नामहरू कतिको आउँछ होइन, आउँदैन पनि, त्यही इफ हजुरहरूलाई थाहा छ भने भनिदिनु होला। अनि मबाट केही मिस्टेक भयो भने हजुरहरूले भनिदिनु होला। मेरो चाहिँ अहिले यति मात्र प्लान्ट कलेक्ट भएको छ भनौँ होइन। अनि यहाँ चाहिँ कुन कुन प्लान्ट छ, कुन कुन नामको, म हजुरहरूलाई एउटा एउटा गरेर देखाएर भन्ने छु ल। यसको नाम चाहिँ रहेको छ फेलोडेन्ड्रन। अनि यसलाई यतामा चाहिँ के भन्छ थाहा छैन, एकदम राम्रो प्लान्ट भन्छ क्या यो पनि। बेगोनिया चाहिँ मसँग यही तिनवटा मात्र छ। अनि यो चाहिँ फुलिसकेको छ यहीँ। अनि मैले चाहिँ यसलाई चाहिँ पहिला यहीँ रोपिरहेको थिएँ, अब चाहिँ माथि लिएर जानुपर्ने हुन्छ घाम भएको ठाउँमा। अनि यो भनेको त मनी प्लान्ट हो, सबलाई थाहा नै छ, हजुरहरूको घरतिर पनि होला। यो दुइटा चाहिँ स्पाइडर प्लान्ट हो। अनि यो चाहिँ टु टाइप्सको छ, एउटा यो टाइपको भयो भने एउटा अलिक डार्क डार्क ग्रिनबाट छ। अनि यसको फुलहरू यसरी फुल्छ। अनि यो चाहिँ बिरुवा भयो क्या, यो चाहिँ अर्को ठाउँमा गएर रोप्न मिल्छ। अनि यो चाहिँ बेस्ट इन्डोर प्लान्ट पनि एयर प्युरिफाइङवाला हुन्छ क्या, यो चाहिँ एकदम राम्रो पनि लाग्छ मलाई पनि। भएको चाहिँ चाइनिज मनी प्लान्ट हो, चाइनातिरको हो कि क्या हो यो चाहिँ, यो पनि राम्रै हुन्छ भनौँ। अनि यो चाहिँ फेलोडेन्ड्रोनै हो, यो पनि अघि देखाएको सुरुको जस्तै, तर यो चाहिँ अलिक धेरै हुन्छ नि घामहरू नपरेर हो क्या, यस्तो कलर डार्क ग्रिन भएको चाहिँ एकदम दामी छ यो चाहिँ। यो र यो चाहिँ दुइटा भयो, त्यति दुइटा प्लान्ट छ। अनि यसको नाम चाहिँ क्यालिथा वाइट फ्युजन हो। अनि यो चाहिँ वाइट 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 पनि भएर होला यसको। अनि यो पनि एकदम दामी छ, भर्खर यिनीहरू चाहिँ पलाउँदैछ। मैले भर्खर प्लान्ट गरेको क्या, पहिला चाहिँ मैले अलिक धेरै रोपेको थिएँ नि त, अनि त्यो सबै मारेर अनि अहिले चाहिँ हाइएस्ट भनेको यही मात्र हो, यो मनी प्लान्ट यतिसम्म पुगेको छ। अनि यो पनि मनी प्लान्टहरू भइहाल्यो। सिनियो म्यार्कोक्लोसेस हो यसको नाम चाहिँ। अनि यो पनि लहराइवाला हो, अहिले चाहिँ भर्खर यति हुँदैछ। अनि यो चाहिँ अप्टिमम मोनोकाथा भन्छ, यसको चाहिँ काँडा सिउँडी जस्तो हुन्छ, तर सानोवाला सिउँडी त्यसको हुन्छ। अनि हाम्रो यहाँ लक्की ब्याम्बो लक्की प्लान्ट हो यो चाहिँ, त्यहाँ पनि छ। अनि यो चाहिँ युक्का प्लान्ट हो, यसलाई चाहिँ बोतलमा राख्दा पनि यत्तिकै हुन्छ के, यसरी नै। अनि यो त हजुरहरूलाई सबैलाई थाहा नै छ, स्नेक प्लान्ट भइहाल्यो। अनि सक्यो, मेरो फुल चाहिँ यति नै थियो। यिनीहरूलाई चाहिँ त्यति धेरै पानीको आवश्यकता पर्दैन नि त, धेरै पानी हाल्यो भने पनि कुहिने सम्भावना बढी हुन्छ। अनि यसलाई चाहिँ थोरै थोरै पानी हालिदिनु पर्ने हुन्छ। अनि यो बेड चाहिँ मैले किन यसरी फुलबारी बनाइदिएको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो बाजेको बेड हो कि। अनि पहिला अनि मलाई चाहिँ एकदम उहाँको बेडलाई चाहिँ फुलबारीले सजाइदिनु एकदम राम्रो लाग्यो क्या। अनि उहाँ पनि खुसी हुनुहुन्छ होला अब देखेर जस्तो लाग्छ होइन, उहाँ सुत्ने बेडमा चाहिँ मस्त फुलबारी बनाइदिएको छ नि त। अनि मेरो बाजे बोजू यहाँ हुनुहुन्छ, अब यहाँ फोटोमा अहिले सजावट हो, हामीबाट टाढा हुनुहुन्छ, के भन्ने हो र होइन। सधैँभरि धेरै माया छ हजुरहरूलाई, धेरै सम्झना छ, के गर्नु सधैँभरि सँगै रहेर पनि नहुने, एक दिन जो भए पनि टाढा हुनै पर्ने, कस्तो लाग्छ लाग्छ नि हौ। अनि योचोटि चाहिँ मैले स्ट्रबेरीहरू पनि मस्त रोपेको छु क्या। अनि यहाँ यसरी फल्दैछ हो, यसमा भइहाल्यो, यसमा भइहाल्यो। पानी चाहिँ मैले हिजो मात्र हालेको, तर नि कति छिटो सुक्खा भइसकेछ क्या। कति फुलहरू रोपेको लगभग लगभग 15 डेज जति भयो होला। अनि यो चाहिँ यत्तिको भएको छ 15 डेजमा चाहिँ। कसै भर्खर पलाउँदै खोज्दैछ, अनि कसै चाहिँ फुल्दैछ। यिनीहरूलाई चाहिँ अलरेडी फुल्न फुल्न लागेको थियो, मैले सारिदिएको थिएँ। अनि यसरी सरिराखेको छ। मलाई चाहिँ यो फुलको कलर चाहिँ अति मनपर्छ क्या, हेर्नु न कस्तो दामी गरी फुलेको छ हो। अनि यो पनि सेम कलर रहेछ, तर यहाँ कुन कुन कलर कुन कुन भनेर दुईवटा कलर छ क्या मसँग यो खालको पनि। तर यहाँ यो एउटा कोपिलावाला चाहिँ अर्कै डिफ्रेन्ट कलर जस्तो छ, नत्र त अरू त येल्लो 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 मलाई दामी लाग्छ। यसको नाम चाहिँ के हो फेरि थाहा छैन, हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् ल। यो चाहिँ क्याक्टस प्लान्ट हो क्या। यो चाहिँ मसँग चार पाँचवटा कलरमा छ कि। अनि मलाई यो झारहरू, टिका झारहरू पानीहरू लाउँदाखेरि आउँदै उखालिदिन्छु नि त। अनि मलाई एउटा सरको याद आउँछ क्या। त्यो सरले के भन्नुभएको थियो भने छोरी मान्छे कतिसम्म अल्छी हुन्छ भनेर चाहिँ गमलामा फुल चाहिँ रोप्ने रे तर झार नउखालिदिने भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो क्या। अनि मलाई त्यो कुराको चाहिँ याद आउँछ एकदम धेरै। अनि यो चाहिँ हल्का यसरी फुल्नु खोज्दैछ, यो खालको कलरको तर डिफ्रेन्ट डिफ्रेन्ट कलरको छ यहाँ झार चाहिँ, तर कति छिटो पलाउने क्या। यसरी यो पनि फुल्न फुल्न लाग्दैछ ल। यिनीहरूको चाहिँ कलर मसँग ल 5-6वटा कलर थियो, अनि मैले सबै मारिदिएँ नि त। अनि कलर त अहिले त यो एउटा कलर, यो र यो त सेम भइहाल्यो, अनि दुईवटा कलर मात्र छ। कहाँ गयो होला अरू कलरहरू, सबै मऱ्यो। मैले मारिदिएँ क्या स्याहार केयर नगरेर, के भन्ने अब। अनि आजको वेदर चाहिँ यस्तो बवाल छ ल, घाम पनि पानी पनि पर्न लागिरहेछ, तर यस्तो आकाश खुलिरहेछ। हाम्रो मकै चाहिँ खाने बेला अझै भएको छैन, यतिको मात्र हुँदैछ। अस्ति कोदो रोपेको हो यहाँ, यस्तो छ ल। अरू यिनीहरू त भइहाल्यो, स्पाइडर प्लान्टहरू भइहाल्यो टन्नै, यिनीहरू सबै सेम रोपेको छु क्या मैले। अनि लकी प्लान्ट, स्नेक प्लान्टहरू मात्र छ, यति मात्र हो यहाँ माथि रुमको छेउमा राखेको चाहिँ यति मात्र छ। अहिले यो एरिया चाहिँ पहिला यहाँ फुलबारी फुल थियो भने अहिले चाहिँ बिरुवाहरूको एरिया छ होला। यहाँ चाहिँ पुरै एरियाहरूलाई राखिदिने मस्त। अनि यो सुन्तलाको भइहाल्यो, एउटा एभोकाडोको भइहाल्यो, अर्को ओखर भइहाल्यो, यो तलको चाहिँ लप्सी हो कि के हो, अनि यो माथिको के भयो इल्ची भइहाल्यो, ठुलो टमाटर। सो आजभोलि चाहिँ आँप अलमोस्ट डन है। प्लान्टहरू चाहिँ मैले हजुरहरूलाई सबै देखाइसकेँ। अनि त्यही हो, अब प्लान्टहरू मलाई चाहिँ रोप्न अति मनपर्छ क्या, फ्लावरहरू यताउति, तर त्यही त हो होइन, आफ्नो काम पनि गर्नुपर्ने हुन्छ। अनि भ्याउँदा भ्याउँदा अलिअलि अलिअलि गर्दै रोपिसकेको यति पनि। अनि मलाई चाहिँ एकदम धेरै सकेसम्म चाहिँ प्लान्टहरू रोपेको घर अनि प्लान्टहरू भएको ठाउँहरू एकदम धेरै मनपर्छ क्या। अनि प्लान्टहरू झन् यसरी डे बाई डे ग्रो हुन्छ नि, यति खुसी मिल्छ, यति खुसी मिल्छ होइन, त्यो जति खुसी मिल्ने मलाई केही नै लाग्दैन। अनि त्यही हो, काम सँगसँगै यिनीहरूलाई निरन्तर लिन पनि त्यति सजिलो छैन होइन, धेरै गाह्रो छ। अनि म चाहिँ भ्याउँदाहरू यताउति टाइमहरू मसँग छ भने मात्र म प्लान्टहरू कलेक्ट गर्छु, फ्लावरहरूलाई यताउति, नत्र यतिको प्लान्ट रोपेर स्याहार गर्न नै कति धेरै टाइम लाग्छ कि। अहिले कहिले एक दिन रोपिराखो कहाँ पुगिन्छ होइन, अनि आउँदाखेरि मरिसकेको हुन्छ, कहिले के हुन्छ। अनि त्यही भएर पनि बरु थोरै रोप्ने तर मजाले स्याहार्न सकिन्छ नि त थोरै भयो भने चाहिँ। अनि त्यही भएर पनि तर मलाई चाहिँ अति धेरै रोप्नु मन लाग्छ है, प्लान्टहरू चाहिँ यति धेरै कलेक्ट गर्नु मन लाग्छ। कसैले मलाई प्लान्ट दिँदा पनि हुन्छ कि हुन्छ नि, बोलाइवरी छ भने चाहिँ है। अनि यति नै थियो। अनि आज म चाहिँ बजार जान लागेको, यहीँ तलतिर पसलसम्म, त्यही हो। अनि रेडी भइसकेँ म, अब जानुपर्ने हुन्छ। अनि आजको भिडियो यति नै थियो। जे जस्तो भए पनि हजुरहरूले साथ दिइराख्नु भएको छ, अझै पनि साथ दिनुहोला, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि के कस्तो लाग्यो हजुरहरूले मेरो कमेन्ट सेक्सनमा गएर अभियसली भन्नुहोला। अन्त आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई गाइस, सबैजना स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु होला। कसरी खुसी मिल्छ त्यही तरिकाले जिउनु होला, खुसी रहनु होला। त्यही हो, खुसी हुनु होला, खुसी हुनु होला, खुसी हुनु होला। Just enjoy one vibe.